नमस्कार साथीहरू, लोकसेवा आयोग संघीय न्याय सुब्बाको जुन हजुरले 20 गते इक्जाम दिनुभएको थियो त्यसको रिजल्ट पब्लिस भइसकेको छ। अब रिजल्ट कसरी हेर्ने, यसको लागि हजुरहरूले आफ्नो मोबाइलमा गुगल या क्रोम ब्राउजर ओपन गर्नुहोला। जस्तै म क्रोम ब्राउजर ओपन गरेर बताइरहेछु। जस्तै म क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यो सर्च बक्समा टाइप गर्नुहोला www.psc.gov.np। यति लेखिसकेपछि सर्च गर्नुहोला। त्यसपछि यहाँ तीनवटा धर्को दिएछ, यो तीनवटा धर्कोमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ लेखेको छ पदपूर्ति, यो पदपूर्तिमा हजुरले क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ लेखेको छ निजामती, यो निजामतीमा क्लिक गर्नुहोला। त्यसपछि यसलाई अलि स्क्रोल गर्नुहोला, स्क्रोल डाउन, अनि यहाँ लेखेको छ लिखित नतिजा, यसमा हजुरले क्लिक गर्नुहोला। त्यसपछि यहाँ हजुरको हेराइदिनुहुन्छ यहाँ, अनि अलि यसलाई राम्रोसँग हेर्नको लागि यहाँ तीनवटा बुँदा दिएछ, यहाँ माथि यो तीनवटा बुँदामा क्लिक गर्नुहोला। त्यसपछि यसलाई अलि स्क्रोल डाउन गर्नुहोला। यहाँ लेखेको छ डेस्कटप साइट, यसमा हजुरले टिक लगाउनुहोला। डेस्कटप साइट खुलिसकेपछि यस्तो हुन्छ। अलि यसलाई जुम गर्नुहोला, हेर्नु। अब कुन कुन विज्ञापनको रिजल्ट पब्लिस भएको छ यो सबै यसमा हेराइदिनुहुन्छ। हेर्नु, यहाँ 2 नम्बरमा छ लोकसेवा आयोग काठमाडौँ कार्यालयको विज्ञापन नम्बर यति यतिको खुला तथा समावेशिक एकीकृत सेवा समूह राप अन प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरह पदको प्रथम चरणको लिखित नतिजा प्रकाशित भएको छ। यो काठमाडौँको छ। त्यसै गरी बुटवलको पनि रिजल्ट पब्लिस भएको छ नायब सुब्बाको, अनि सुर्खेतको पनि छ, सुर्खेतको पनि रिजल्ट पब्लिस भएको छ। त्यसपछि यहाँ छ जलेश्वर कार्यालयको पनि नायब सुब्बाको रिजल्ट पब्लिस भएको छ। अनि यहाँ छ पोखराको पनि नायब सुब्बाको रिजल्ट पब्लिस भएको छ। त्यसपछि यहाँ छ दिपायलको पनि रिजल्ट पब्लिस भएको छ नायब सुब्बाको। त्यसपछि छ धनकुटा कार्यालयको पनि नायब सुब्बाको रिजल्ट पब्लिस भएको छ। त्यसपछि छ यहाँ अझै हेर्नको लागि हजुरहरूले यहाँ 2 नम्बरमा क्लिक गर्न सक्नुहुनेछ। 2 यहाँ छ, 3 छ, 4 छ, 5 छ, यसरी हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुन्छ अझै विज्ञापनको रिजल्ट। ठिक छ, तर म 1 नम्बरको हजुरलाई बताइरहेछु। अब रिजल्ट हेर्नको लागि हजुरहरूले यसलाई जुम गरेर यहाँ छ, यहाँ फाइल लेखेको छ, यो फाइलमा हजुरहरूले क्लिक गरेर हेर्न सक्नुहुनेछ कुन प्रदेशको हेर्न चाहिरहेछौँ। यहाँ कुनामा फाइल लेखेको छ, यहाँ फाइल यो कुना यो साइडमा यहाँ फाइल लेखेको छ, यो सबैमा हजुरले क्लिक गरेर हेर्न सक्नुहुनेछ कुन प्रदेशमा हजुरले नायब सुब्बाको इक्जाम दिनुभएको थियो। जस्तै म एउटा हेरेर बताइरहेछु हजुरहरूलाई। जस्तै म काठमाडौँको हेर्न गइरहेछु। काठमाडौँको रिजल्ट हेर्नको लागि नायब सुब्बाको यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ ड्राइभ पिडिएफ भ्युवरमा क्लिक गर्नुहोला। हेर्नु, काठमाडौँको रिजल्ट हेराइदिनु भयो। यसरी नै हजुरले आफ्नो हेर्न सक्नुहुनेछ हजुर कुन प्रदेशमा इक्जाम दिनुभएको छ। यसरी हजुरहरूले क्लिक गरेर फाइलमाको साइडमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यो सबै यसरी हजुरहरूले नायब सुब्बाको रिजल्ट हेर्न सक्नुहुनेछ जुन 20 गते इक्जाम दिनुभएको थियो। यस्तै यस्तै उपयोगी भिडियोको जानकारीको लागि मेरो channel like, subscribe, comment and share गरिदिनु होला। धन्यवाद।